Hello guys, welcome back to my channel. This is me RJD यानि दीपकको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म मैती देवी गएको थिएँ, जहाँ चाहिँ तिहारको झिलिमिली बत्ती पुरै बाटोभरि लगाएको थियो। त्यति त हाम्रो गाउँमा पनि पुरै गाउँभरि जति लगाएको छैन त्यति चाहिँ यहाँ मैती देवीमा लगाएको पाइयो। काठमाडौँको कुन कुन ठाउँमा चाहिँ झिलिमिली बत्तीहरू लगाएर झिलिमिली बनाइएको छ भनेर हेर्नको लागि चाहिँ म बाटोतिर निस्किएको थिएँ होइन। बाटोमा निस्किँदाखेरि झिलिमिली बत्ती त OMG यति धेरै रहेछ होइन। बाटोमा झिलिमिली बत्ती यो मैती देवीतिर अनि कतै कतै चाहिँ लगाएको रहेनछ, तर मैती देवीको एक लाइन चाहिँ पुरै मन्दिरको वरपर चाहिँ वारपार बाटोमा चाहिँ मजाले झिलिमिली बत्ती लगाएर पुरै बाटो उज्यालो बनाइएको रहेछ। ल हेर्नुहोस्, यस्तो दामी बत्ती लगाएको थियो। मान्छेहरू पनि उति नै धेरै, टिकटक बनाउने पनि उति नै धेरै, भिडियो खिच्ने, फोटो खिच्ने मान्छेको त एकदमै भिड थियो होइन। र तिहारको टिकाको दिन हामी यसरी चाहिँ मजाले झिलिमिली बत्ती हेऱ्यौँ होइन। र हजुरहरूलाई पनि देखाउनु परि नै हाल्छ भनेर मैले भिडियो खिचेको छु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गरि नै हाल्नुहुन्छ होइन। यो हेर्नुहोस् झिलिमिली बत्ती, अनि मान्छे यहाँनिर यति धेरै मान्छे, यो तिहारको दिन मान्छेहरू चाहिँ पुरैसँगले चाहिँ फोटो खिच्न, भिडियो खिच्न, मान्छेले टिकटक बनाइरह होइन, कोही लाइभमा आइरह, यस्तो रमाइलो थियो यो ठाउँ होइन। तर भिड पनि एकदमै ज्यादा थियो र यहाँ चाहिँ पार्किङको पनि यत्तिकै छोड्दै थियो र यति धेरै मान्छे आइसकेपछि बाटोमै पार्किङ गरौँ भनेर चाहिँ तिहारको दिन जति चाहिँ टिकाको भाइ टिकाको दिन चाहिँ पुरै छोडिएको थियो। ल हेर्नुहोस्, यस्तो राम्रो बत्ती लगाएको थियो कि पुरै एकदमै बवाल लाग्यो मलाई चाहिँ। अनि त्यस पछाडि हामी यहाँ मजाले चाहिँ नि भिडियो खिच्यौँ बिस्तारै बिस्तारैसँगले। ल हेर्नुहोस्, यस्तो दामी बत्ती लगाएको थियो। यो भिडियो चाहिँ मेरो मोबाइलले नै खिचेको है, मेरो मोबाइलकै क्यामेराले खिचेको भिडियो हो। त्यसैले पनि मजाले हेरेर साथ दिनु होला। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है, मैले कमेन्ट रिप्लाई दिनेछु। ल हेर्नुहोस्, वारपार बाटोमा बत्ती लगाएको छ क्या। यति बत्ती त हाम्रो उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 5 मा पनि पुरै गाउँमा बस्थ्यो भने कसैको घरमा पनि त्यति लगाएको थिएन होला क्या। पुरै गाउँभरि नै त्यति बत्ती लगाएको छैन जति चाहिँ लगाएको थियो होइन। एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। अनि यसरी हामीले भिडियो खिच्यौँ, जुन भिडियो चाहिँ हजुरले हेर्न पाइराख्नु भएको छ। ओ वाउ, लक्की हो क्या हजुर पनि होइन, दीपकले खिचेको भिडियो हेर्न पाइराख्नु भएको छ। त्यस पछाडि म चाहिँ अर्कोतिर लाग्छु भने चाहिँ म लबिम मल पनि जाने तर्खरमा छु। र यो चाहिँ लबिम मल हो, यो चाहिँ ललितपुरमा पर्छ होइन। लबिम मल त थाहा छँदैछ हजुरहरूलाई, एकदमै बवाल क्या होइन। बाहिरको कुनै अरू मल भन्दा चाहिँ लबिम मल एकदमै बवाल क्या। मैले भिडियोहरू पनि धेरै देखेको थिएँ टिकटकतिर पनि, अनि त्यसो कस्तो होला भनेर चाहिँ हेर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ म लबिम मल आएको। ल हेर्नुहोस्, यस्तो धेरै डेकोरेसन गरेको छ यहाँनिर, यति धेरै खर्च गरेको छ। हुन त मान्छे पनि त्यही अनुसारले नै आइरहने होला होइन। यति भइसकेपछि मान्छे फोटो खिच्न, भिडियो खिच्नकै लागि पनि आइदिने, हामी पनि भिडियो खिच्नकै लागि गइदिएको। त्यहाँभित्र गएर सपिङ गर्ने त खासै त्यस्तो पैसा नै थिएन होइन, के सपिङ गर्ने। अनि अब त्यहाँनिर गएर क्याफेमा यसो बस्यो भने पनि ओहो कस्तो खर्च हुन्छ भन्ने कुरा थाहा छँदैछ धेरैजनालाई होइन। सो त्यही पनि हामी चाहिँ भिडियो खिच्नकै लागि भने ल लबिम मल हेरिदिउँ न त भनेर भए पनि म पनि आइदिएको होइन। यस्तो राम्रो ठाउँ रहेछ। मैले चाहिँ खासमा लबिम मल चाहिँ बाहिर अरूको भिडियो हेरेर गएको है। अरूको भिडियोमा चाहिँ पुरै टिकटकतिर पनि पुरै हुन्छ नि, टिकटक पनि यस्तो झिलिमिली लगाएको थियो, त्यही भएको हुनाले पनि म गएको है। यो ठाउँ चाहिँ हेर्दाखेरि चाहिँ यस्तो बवाल चाहिँ कति धेरै धेरै चिजहरू चाहिँ पुरै सजाइएको, माथि झुन्डाइएको होइन, झिलिमिली बत्ती सबैतिर यति धेरै झिलिमिली बत्ती लगाएको थियो, बवाल क्या बवाल होइन। अरू ठाउँभन्दा चाहिँ, अरू मलहरूभन्दा चाहिँ यो मल चाहिँ एकदमै बवाल चाहिँ सजाइएको थियो र हरेक वर्ष यसरी नै सजाएको देखिन्छ। पोहोर परार पनि म धेरै अगाडि गएको थिएँ एकचोटि, र यो पालि पनि मौका मिल्यो है गइदिन्छु नि भन्ने हिसाबले चाहिँ म आएको।
अहिले चाहिँ म लबी मलमा छु होइन, झिलिमिली देखाइरहेको छु, कस्तो लागिरहेछ भिडियो हेरौँ है त।
अब यो हेरौँ न, पुरै कलश बनाएर झुन्डाएको छ, तर पुरै बत्ती नै बत्तीले यस्तो मजाले होइन यो ठाउँमा झुन्डाएर राखिएको छ, तारले झुन्डाएर छ नि, यस्तो दामी बत्ती देखाइरहेको छु मैले। ल हेर्नुहोस् कस्तो झिलिमिली छ होइन। अनि यो चाहिँ वरिपरि तारले झुन्डाएको रहेछ। योहरू पनि हेर्नुहोस् कस्तो, यो ठाउँमा आइसकेपछि हेरेको हेरेको क्या मान्छे, हेरेको हेरे हुन्छ नि, हामी त हेरेको हेरे भन्ने तरिकाले त्यस्तो दामी सजाइएको रहेछ होइन। अरू त त्यही हो, हामी माथिसम्म गयौँ, मजाले हेऱ्यौँ, अनि त्यस पछाडि पुरैसँगले घुम्यौँ। यसरी चाहिँ मैले देखाएँ। ल हेर्नुहोस्, ह्याप्पी दीपावली पुरै मजाले लेखिएको छ। ल कस्तो दामी, माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ।
ठ्याक्कै सेन्टर चाहिँ यहाँ पर्दो रहेछ।
यो चाहिँ बिचको सेन्टरबाट भयो, अनि वरिपरि कलश, अनि त्यसपछि त्यो रकेट पटका जस्तो पनि बनाएको छ क्या त्यो, यस्तो दामी छ। सो भिडियो मैले हजुरलाई देखाइहालेँ। ल हेर्नुहोस्, चङ्गा हेर्नुहोस्, त्यहाँ रकेट हेर्नुहोस्, पुरै झिरझिरे हेर्नुहोस्, यस्तो बवालसँगले सजाएको छ यो ठाउँमा चाहिँ। र अझै पनि यो छठ पछिसम्म पनि अझै रहन्छ नि यो, अनि त्यसपछि बल्ल निकाल्ने होला। र झिलिमिली बत्ती एकदमै राम्रोसँगले सजाएको यो लबिम मलको, अनि त्यस पछाडि मैती देवीतिरको भिडियो मैले देखाएँ। यो चाहिँ वरिपरि यस्तो थियो तलबाट हेर्दा चाहिँ।
अनि त्यसपछि एउटा बाइक, एउटा स्कुटर र गाडी पनि राखेको थियो। धनी धनी छन् नि होइन मान्छेहरू, हामी मात्रै गरिब हो। अनि त्यसपछि यस्तो राम्रोसँगले भएपछि चाहिँ अन्तिममा म बाहिर निस्केँ। बाहिर पनि कोक कलश के के राखिएको थियो, त्यो पनि एकदम मजाले सजाएको। तर यस्तो उज्यालो बत्ती यति उज्यालो भयो कि राम्रोसँगले केही पनि देखिएन क्या बाहिर। अनि बल्ल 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 मोबाइलै धन्न यति खिचेँ। अनि यहाँ चाहिँ बाहिरपट्टि चाहिँ पुरै यसरी चाहिँ चङ्गाहरू झुन्डाइएको थियो, जहाँ चाहिँ बसेर खाने ठाउँ चाहिँ जहाँ चाहिँ यसरी सजाइएको थियो। सो हजुरलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। नेक्स्ट भिडियो अझ बबाल लिएर आउने कोसिस गर्नेछु। सो नेक्स्ट भिडियोको लागि च्यानल सब्सक्राइब गर्नु। Okay, bye.